हेलो, नमस्कार सम्पूर्ण महान दर्शक भावहरूमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। मेरो युट्युब च्यानल रामेश्वर यादव डिएक्सन च्यानलमा तपाईहरूलाई स्वागत छ र साथै मेरो नमनको साथमा तपाईहरूलाई फेरि पनि नमस्कार, साथै ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। म तपाईहरूमाझ केही आफ्नो अनुभव र के गरेर हामी सफल बन्न सक्छौँ त्यसको बारेमा तपाईहरूसँग म केही आफ्नो कुराहरू राख्न अनुमति चाहन्छु। साथै म तपाईहरूसँग नम्र बिन्ती गर्न चाहन्छु कि यो भिडियो पुरा तपाईहरू हेर्नुहुन्छ भने अवश्य नै केही न केही तपाईहरूलाई फाइदाजनक हुन सक्छ। यसबाट केही न केही फाइदा अवश्य पाउनुहुन्छ भन्ने म आशा गर्न गर्छु। साथै केही कमी कमजोरी हुन्छ भने तपाईहरू आफ्नो कमेन्टद्वारा सच्याइदिनु होला कि यहाँ गल्ती भएछ रमेश, यसलाई सच्याऊ, अनि म अर्को चोटि राम्रो आफ्नो कुराकानी आफ्नो बोली भाषालाई सच्याउने कोसिस गर्दैछु। साथै बीचबीचमा कुनै हिन्दी वर्ड पनि निस्क्यो भने माफ गरिदिनु होला। अनि मेरो सानो परिचय, म रामेश्वर यादव, नेपाल, कपिलवस्तु, जिल्ला कपिलवस्तु, गाविस महाराज नगरपालिका महाराजगञ्ज 9 जितपुर। म एउटा कुरा आफ्नो अनुभव कसरी सफल बन्ने डिएक्सनमा त्यसको बारेमा तपाईहरूसँग म आफ्नो अनुभव सेयर गर्न चाहन्छु र आफूले म के गरिरहेछु, कसरी आफ्नो सपनालाई साकार गर्ने। आफ्नो मेन मेरो टपिक भनेको सपना हो। सपना कसरी बनाउने, सपनालाई कसरी त्यसको पोइन्ट भ्यू गर्ने, आफ्नो सपनालाई कसरी, what is your dream, तपाईहरूको सपना के हो, तपाईहरू आफ्नो जीवनमा के चाहनुहुन्छ र के गर्न पाउनुहुन्छ। हामीहरू सबैजनाले सपना हेर्छौँ, सबैजनाले सपना हेर्छ। म पनि सपना देखेको छु, म पनि बचपनमा सपना देखेको थिएँ मेरो एउटा राम्रो घर होस्, म आफ्नो बुवा आमालाई म ठुलो भएपछि उहाँहरूलाई तीर्थयात्रामा पठाउँछु, अनि आफ्नो बच्चा बिहे गर्दाखेरि मेरो श्रीमती राम्रोसँग घरमा बसोस्, उहाँ सुख सम्पत्ति पाओस्, साथै मेरो बच्चाहरू भएपछि उहाँहरू राम्रो स्कुलमा पढ्न जाओस्, हाम्रो बच्चाहरूको सबै हेरविचार र सबै रेखदेख राम्रोसँग गर्न पाओ, मलाई एकदम इच्छा थियो। साथै तपाईहरूको सबैजनाको सपना छ कि मेरो एउटा सानो घर होस् या राम्रो घर होस् एउटा, अनि एउटा गाडी होस्, हैन, अनि तपाईहरू आफ्नो पैसालाई सेभिङ गर्ने, अनि त्यसपछि एडुकेसन राम्रो होस् र तपाईहरूको बच्चाहरूको भविष्य राम्रो होस्। साथै तपाईहरूलाई टाइमको पनि फ्रिडम चाहियो, टाइम पनि चाहियो नि। तपाईहरूको सपना पनि छ कि अब 12 घन्टा ड्युटी गर्ने, 12 घन्टा ड्युटी गर्ने, टाइम हुँदैन, यताउता घुम्न, ट्राभल्स घुम्न पनि पाइँदैन, हैन। अनि त्यसपछि हामी कम्पनीमा 30 दिन ड्युटी गऱ्यो भने पुरा स्यालेरी दिन्छ, 1-2 दिन गएन भने स्यालेरी पुरा आउँदैन। अनि जब हाम्रो काम बन्द हुन्छ भने हामी कहाँ जान्छौँ, के गर्छौँ? त्यसैले हाम्रो पेसिभ इन्कम पनि हुनु पर्यो। पेसिभ इन्कम भन्नाले तपाईँ काम नगरे पनि तपाईँको पैसा आइरहोस्, आइरहोस्, थोरै भए पनि आइरहोस्। साथै हाम्रो कम्पनी डिएक्सनको फाउन्डर तातो डाक्टर लिम सिउ जिनले एउटा कुरा भन्नुभएछ, तपाईँहरू बिचमा त्यो कुरा राख्न अनुमति चाहन्छु। यो dream is the engine for your achievement. यसको अर्थ यो हो कि एक सपना उपलब्धि के लिए इंजन है। आपका सपना जो है वो आपका ईंधन है। जैसे कोई गाड़ी चलता है तो उसका सपना एक लक्ष्य होता है कि यहाँ से यहाँ तक, मान लीजिए बहादुरगंज से चंद्रौटा तक आपका गाड़ी का सपना है, आपका जो गाड़ी है उसका सपना यही है कि वो यहाँ से लेके बहादुरगंज से चंद्रौटा तक जाए। उसका एक लक्ष्य है, उसका एक सपना है कि मैं यहाँ से अपना पैसेंजर भरूंगा, वहाँ तक जाऊंगा। साथ में एक महान व्यक्ति जो जैक मा है, आप लोग सब जानते हैं, जैक मा जी सब जानते हैं, उनका एक वाक्य है, we are never in lack of money We lack people with dream who can die for those dreams. यसको भनाइको मतलब हामी कहिले पनि पैसाको अभावमा हुँदैनौँ, हामी कहिले पनि पैसाको अभावमा हुँदैनौँ। हामी ती सपनाहरूका साथ लक गर्दछौँ जुन ती सपनाहरूका लागि मर्दछौँ। हामीहरू त पैसा, सबैजनाले पैसा खोज्छन्, सबैजनाले पैसा खोज्छन्, लेकिन जो मान्छे पैसैको लागि मर्छ के हुँदैन। जो मान्छे आफ्नो सपनाको लागि मर्छ, आफ्नो सपना पुरा गर्नको लागि कडा परिश्रम गर्छ, त्यस्तो मान्छेहरू अवश्य नै सफल हुन्छन् आफ्नो जीवनमा। साथै वो व्यक्ति बहुत ज़्यादा सफल हो जाएगा अपने जो अपना सपना का निर्धारण कर देगा। इसका मैं 5 टिप्स आप लोगों के बात में बीच में शेयर करना चाहता हूँ। पाँचवटा और जैसे ड्रीम को छ नि पाँचवटा, DREAMS, dreams, सपना। ड्रीम का मतलब होता है डेडिकेसन, इसका मतलब है दृढ़ विश्वास, निश्चय। आप निश्चय कर लीजिए, डिटर्मिनेशन कर लीजिए कि आप इस चीज के लिए आप दृढ़ विश्वास अपने लिए निश्चय कर लीजिए कि मैं ये जरूर आपके अंदर होना चाहिए। और दूसरा है रिस्पॉन्सिबिलिटी। रिस्पॉन्सिबिलिटी इसका मतलब है आप जिम्मेदार व्यक्ति बने। जब तक आप जिम्मेदार व्यक्ति नहीं बनेंगे जब तक आप आगे कभी नहीं जा सकते, कभी नहीं जा सकते। इसीलिए आप अपना जिम्मेदारी समझिए कि मेरा जिम्मेदारी क्या है, हमारे ऊपर क्या क्या जिम्मेदारी है, हम किस चीज़ का जिम्मेदारी लेके चलते हैं। और दूसरा है एडुकेसन, सबसे बड़ा है पॉइंट एडुकेसन। जब कोई भी चीज़ अगर आदमी आगे बढ़ना चाहता है या कोई भी चीज़ कुछ करना चाहता है तो उसके पास शिक्षा होना बहुत ज़रूरी है। जुन मान्छेसँग शिक्षा हुँदैन उसले केही पनि गर्न सक्दैन। जब तपाईँलाई थाहा छैन, शिक्षा छैन कि म यहाँबाट त्यहाँ जानलाई के गर्नुपर्छ, जबसम्म तपाईँसँग शिक्षा हुँदैन तब तपाईँ परीक्षामा उत्तीर्ण नम्बर ल्याउन सक्नुहुन्न। त्यही कारणले तपाईँलाई शिक्षाको पनि धेरै खाँचो हुन्छ। तपाईँले शिक्षा पहिला प्रदान गर्नुहोस्। तपाईँ पुरै जुन कम्पनीमा तपाईँ काम गर्नुहुन्छ, जुन कम्पनीको बारेमा पुरै तपाईँ जानकारी लिनुहोस्। साथै एटिट्युड, तपाईँको रवैया, तपाईँको व्यवहार कस्तो छ, तपाईँको बोली वचन कस्तो छ, तपाईँको कुराहरू को को सुन्छन्, तपाईँको कुरा को मान्छेले सुन्न चाहनुहुन्छ, तपाईँको कुराहरू कसले सुन्न चाहनुहुन्छ, तपाईँको व्यवहार कस्तो छ, तपाईँको बोलीमा मिठास छ कि छैन, तपाईँको बोलीमा चिनी जस्तै घुलास छैन कि छैन, त्यो सबै देख्नुपर्छ। तपाईँको व्यवहार पनि चाहिन्छ। साथै मोटिभेसन, तपाईँ प्रेरणा, तपाईँ कुन मान्छेको एउटा कुराले तपाईँ प्रेरित हुनुहुन्छ त्यसको बारेमा पनि तपाईँ एकदम उ गर्नुपर्छ। तपाईँ अब तपाईँ सेमिनारमा जानुहुन्छ, तपाईँ कोही मान्छेको भिडियो हेर्नुहुन्छ, त्यो बेलासम्म मात्र प्रेरणा भएर हुँदैन नि त। तपाईँले सफल बन्नु छ नि, आफ्नो जीवनमा आफ्नो सपना साकार गर्नुपर्छ भने तपाईँले हरेक बेला तपाईँको प्रेरणा एउटा हुनु पर्यो। तपाईँ हरेक दिन हाम्रो डिएक्सन कम्पनीको कम्तीमा तपाईँले सफल हुनु छ भने 30 मिनटदेखि 40 मिनट भिडियो हेर्नुहोस्। तपाईँ हरेक बेला अहिले जुम मिटिङ मार्फत अनलाइन मिटिङ हुँदैछ, त्यसमा तपाईँ प्रवेश गर्नुहोस्। हरेक बेला तपाईँले प्रवेश गर्नुपर्छ। साथै तपाईँ कम्पनीको प्रोफाइल, तपाईँको कम्पनीको प्रोडक्ट, तपाईँको कम्पनीको प्रोडक्ट, यो तीनवटामा तपाईँले जानकारी प्राप्त गर्नुहुन्छ। त्यसपछि तपाईँ मात्र सफल हुन सक्नुहुन्छ। साथै सक्सेस, सफलता त्यो त अवश्य नै भेटिन्छ। जब तपाईँ सबै काम गरिसक्नुभएछ त्यो पछि तपाईँलाई सफलता अवश्य नै अवश्य भेटिन्छ।
नमस्कार,
यही म भन्न चाहन्छु। साथै
रैनादेवी 4
जुन मान्छे सपना हैन, सपना तपाईँ निद्रामा देख्नुहुन्छ त्यो कहिले पनि हुँदैन।
र म अहिले लोहार बजारबाट यहाँहरूमाझ
त्यस्तो सपना तपाईँ देख्नुहोस् कि तपाईँलाई सुत्नै नदियोस्, तपाईँलाई बस्नै नदियोस्, त्यस्तो सपना तपाईँ देख्नुहोस् हैन।
उपस्थित भएको छु। एउटा कुरा याद आयो मलाई, लेखकहरूलाई जसरी पढाएको छ भनेर। धेरै दिनपछि म यो हाम्रो सहकारी आयोजनाको कार्यक्रममा सहभागी हुन पनि पाएँ र दैव श्रृङ्खला आज बल्ल पर्छ भनेर पढावट पनि रहेछ, सायद त्यो पनि होला।
जब तपाईँ जुनसुकै सपना देख्नुहुन्छ त्यो राति सुत्ने बेलामा, तर तपाईँ दिनमा सपना देख्नुहोस्, सूर्यको किरण आउने बेलामा तपाईँ सपना देख्नुहोस् न, तपाईँको त्यो सपना अवश्य नै साकार हुनेछ, तपाईँको त्यो सपना अवश्य नै साकार हुनेछ।
त्यसैले आफूले आफैलाई पनि बाँकी बारी यहाँहरूलाई चाहन्छु।
यही हो। साथ में जो भी आप सपना देखना चाहते हैं, जो भी आपका सपना है वो आप लिखिए।
स्पेसल्ली अब सबैजना छात्रहरू एकदमै लिडर हुनुहुन्छ, त्यस्तो मैले धेरै पण्डित त केही पनि छैन,
एक आपका डायरी लीजिए, उसमें आप लिखिए कि ये सपना मेरा है, ये सपना मैं इतना दिन में पूरा करना चाहता हूँ।
तैपनि मैले यहाँ केही कुराहरू राख्नेछु।
जब तक आप सपना का लिस्ट नहीं बनाएंगे कि मेरा ये सपना, मुझे घर चाहिए, मुझे गाड़ी चाहिए, मुझे कार चाहिए, मेरा माता पिता का मुझे तीर्थ यात्रा पे भेजना है, उनको चारों धाम कराना है या मक्का मदीना भेजना है, कहीं पर, जब तक आप इसको निर्धारित नहीं करेंगे जब तक आप आगे कभी भी नहीं बढ़ पाएंगे।
जुन कुराले हामी सबैलाई धेरै लाभ पनि हुन सक्छ। के भनिएको छ भने सिकाउने कुरा कहिले पनि नयाँ हुँदैन, तर सिक्ने कुरा जहिले पनि नयाँ हुन्छ।
इसीलिए आप अपना सपना क्या है, आपका सपना क्या है, आपका मोटिव क्या है, आप क्या 12 जिंदगी भर गुलामी ही करना चाहते हैं कि आप अपने लाइफ में आगे बढ़ना चाहते हैं,
त्यसैले हुनसक्छ मैले आज यहाँ सेयर गर्ने कुराहरू या भन्ने कुराहरू केही नयाँ कुराहरू नहुन सक्छन्, तर सिक्ने कुरा चाहिँ नयाँ हुन सक्छ, हैन?
है ना।
त्यसैले हमेसा सिक्ने व्यक्तिहरू इन्ट्रेस्टेड भएर सिक्नु।
त्यही कारणले तपाईँ आफ्नो सपनालाई एउटा डायरीमा लेख्नुहोस्। के के तपाईँको डायरीमा त्यो सपना छ त्यो तपाईँ सबै लेख्नुहोस्।
अहिलेको यो महामारी खतरनाक, कोभिड-19 संसारसित तपाईँ बेलाको बेलामा हामीले यसरी यो नयाँ कुरा सुन्न पाउनु, सिक्न पाउनु, यो पनि हाम्रो लागि गर्वकै कुरा हो।
अनि म धन्यवाद दिन चाहन्छु हाम्रो डाक्टर तातो लिमसुजिन, जुनले यति राम्रो महान प्लेटफर्म बनाइदिनु भएछ अनि हामीलाई दुई चार शब्द बोल्ने मौका पनि दिनुभएछ।
विशेष गरी अब यहाँ जति पनि बच्चाहरू हुनुहुन्न, एकदम ठुला ठुला मान्छेहरू हुनुहुन्छ,
यो विश्वविद्यालय हो डिएक्सन। तपाईँ जुन मान्छे बोल्न आउँदैन, जुनलाई साइन गर्न आउँदैन, जसलाई लुगा लगाउन आउँदैन, त्यसलाई केही पनि गर्न आउँदैन, त्यसले सबै यहाँ सिक्न सक्छ, सबै बोल्न सक्छ।
18 वर्षभन्दा कमको व्यक्ति सायद हुनुहुन्न होला, यदि हुनुहुन्छ र सुन्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि स्वागत छ र जिन्दगीको भविष्यमा पनि यहाँबाट स्वर्णिम अवसरहरू यहाँलाई मिलिरहेको छ।
त्यही कारणले तपाईँहरू आफ्नो सपनालाई पुरा गर्नु छ भने आउनुहोस्, हातमा हात मिलाएर साथमा साथ हिँडेर हामी अगाडि बढ्ने हो, हाम्रो सपना पुरा गर्ने हो।
अब सबैजना 18 वर्ष पुगेको व्यक्ति हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ, आफूप्रति, घरप्रति, परिवारप्रति र समाजप्रति। यहाँहरूलाई मैले त्यति साह्रै तपाईँले यसो गर्नुपर्छ, या सेवा गर्नुपर्छ, या किसिमले मार्केटिङ गर्नुपर्छ भन्ने कुरा त्यति सिकाउन पनि नपर्ने, तर यहाँले आफूले गरेका कुराहरूले अरूलाई जानकारी गराइदिनुपर्छ।
तपाईँको सपना मेरो सपना, तपाईँ आफ्नो सपना पुरा गर्नुहोस्, म आफ्नो सपना पुरा गर्छु। जुन सहयोग चाहिन्छ म तपाईँहरूलाई सहयोग दिने कोसिस गर्छु। साथै म तपाईँहरूमा धेरै टाइम, तपाईँ धेरै इक्जाम्पल, धेरै उदाहरण म दिन चाहन्न।
र मैले यहाँहरूलाई परिवर्तन गराउन सक्दिनँ, यहाँलाई मैले मोटिभेसन गर्न सक्दिनँ, मलाई यो कुरा आएर अनलाइन आएर एक्टिङ गरेर सर्टिफिकेट मैले यसो गर्नुपर्छ भन्दैमा तपाईँले त्यो कुरा लिन पनि सक्नुहुन्छ, नलिन पनि सक्नुहुन्छ।
यति भन्दै म तपाईँहरूमाझबाट बिदा हुन चाहन्छु। अनि म तपाईँहरूलाई एउटा बिन्ती गर्न चाहन्छु कि यो भिडियो तपाईँहरूलाई केही फाइदाजनक छ भने यो भिडियोलाई सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। आफ्नो साथीहरूलाई जुन जुन मान्छे नयाँ छन्, उहाँ डिएक्सनमा अहिले प्रवेश गर्नुभएछन्, उहाँहरूलाई यो भिडियो अवश्य नै पठाउनुहोस्।
अलिकति म मेरो स्पेसली सधैँ नै आफूलाई एउटा सफल व्यावसायिक रूपमा चाहन्छु, किनकि म 12 सकिसकेपछि मेरो घर पाल्पामा भए पनि कर्णाली त्यति बेलाको
उहाँहरूलाई उहाँहरूको सपना के छ, उहाँहरूको सपना सोध्ने, प्रोडक्ट त पछिको कुरा हो। जब मान्छेको सपना तपाईँ सोध्नुहुन्न कि उहाँको सपना के छ, त्योसम्म मान्छे केही पनि सुन्दैन। त्यही कारणले तपाईँ उहाँको सपना देखाउनुहोस् भन्दै म बिदा हुन चाहन्छु। नमस्कार। यति बेलासम्म तपाईँहरू सुनिदिनु भयो।
र यो के भन्छ 2051 सालमा स्नातक पास गरिसकेपछि मैले मेरो हप्तामा ठानिदिएँ।
साथै भन्दै म गुड मर्निङ डिएक्सन भन्दै म तपाईँहरूमा बिदा हुन चाहन्छु।
त्यहाँ म एउटा स्टाफ त तिनै दिनमा अमेरिकन जनताहरूले जागिर।
नमस्कार। आप सबको सादर प्रणाम। मेरा रामेश्वर यादव।